नेपालीलाई खुसी दिने माध्यम बनेको छ क्रिकेट। अन्तर्राष्ट्रिय होस् वा घरेलु क्रिकेट, दर्शकको अथाह साथ र समर्थनले नेपाली क्रिकेट विश्वभर चर्चामा छ। तर यही क्रिकेटमा गिद्धे नजर लगाउने दुश्मनहरू पनि छन्। लोभलाग्दो गरी प्रगति गरिरहेको क्रिकेटलाई ध्वस्त बनाउन धेरै प्रकारका तत्त्व र शक्ति लागि परेका छन्। अहिले नेपाल प्रिमियर लिग चलिरहेको छ। पहिलो संस्करणको अपार सफलतापछि दोस्रो संस्करणले निरन्तरता पाउँदै गर्दा केही डरलाग्दा र खतरनाक चलखेल देखिन थालेको छ। तपाईलाई लागेको होला के भन्न खोजेको हो, के भएको छ र डरलाग्दो र खतरनाक खेल के होला? पक्कै पनि यस्ता प्रश्न उब्जिएको हुनुपर्छ। अब म भन्छु के हो डरलाग्दो खेल। एनपीएलमा खेल्ने खेलाडीले कति पैसा पाउँछन् थाहा छ? न्यूनतम 2 लाखदेखि अधिकतम 20 लाख रुपैयाँ पाउने खेलाडी छन्। यो रकम स्वदेशी खेलाडीको हकमा हो, विदेशी खेलाडीको रकम खुलाइएको छैन। यिनै खेलाडीलाई 1 करोडको अफर हो। यही हो डरलाग्दो खेल। एनपीएल खेल्ने खेलाडीलाई सट्टेबाजले 1 करोड दिएर आफूले भने जस्तो गर्न अफर आएको खुलेको छ। के का लागि दिन खोजे त 1 करोड? केवल एउटा रन आउटका लागि। खेलाडीले जानाजान रन आउट भइदिए 1 करोड दिने रे, त्यो पनि कसले? भारतीय नागरिक केटा अनि नेपाली नागरिक केटी, प्रेमी प्रेमिका अरे। उनीहरूलाई सट्टेबाजी गराउन खोजेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत हरियाणाका दिलप्रीत सिंह र बर्दियाको बर्दिया नगरपालिका 8 की रेबिका सिंह ठकुरी छन्। दिलप्रीत भारतका अनि रेबिका नेपाली, जो प्रेमी प्रेमिका हुन्। सट्टेबाजी गराउनकै लागि भारतबाट नेपाल आएका। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विशेष सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। दिलप्रीत र रेबिकाले व्हाट्सएप र इन्स्टाग्राम मार्फत खेलाडीलाई सम्पर्क गरी खेलको हार जितमा प्रभाव पार्न आर्थिक प्रलोभन देखाएको सूचना प्रहरीलाई आएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान थालेको थियो। अनि थाहा भयो खेलाडीलाई एकपटक जानाजान रन आउट भइदिए बापत 1 करोड दिने प्रस्ताव राखेको। भएको के थियो त? इन्स्टाग्राम मार्फत रेबिकाले खेलाडीलाई स्पोन्सर गर्ने प्रस्ताव राखेकी थिइन्। खेलाडीले कस्तो स्पोन्सर भनेर सोधेको केही समयमै रेबिकाले नेपाल उडान भरेकी थिइन्। कुन खेलाडीलाई प्रस्ताव राखेको भन्ने चाहिँ प्रहरीले सार्वजनिक गरेको छैन। दिल्लीबाट जहाज चढेर रेबिका कार्तिक 30मा काठमाडौँ आइन्। रेबिकाले विमानस्थलमै खेलाडीलाई भेट्ने प्रयास गरिन्, तर खेलाडीले बाहिर भेट्न अस्वीकार गरेपछि उनी सिधै खेलाडी बस्ने होटलमै पुगेकी थिइन्। स्पोन्सर गर्ने प्रस्ताव लिएर होटलमा पुगेपछि खेलाडीलाई रेबिकाले भनेकी थिइन्, रन आउट भइदिनुस्, 1 करोड दिन्छौँ। रन आउटको 1 करोड आउने प्रस्तावपछि खेलाडीले उनीहरूको प्रस्ताव अस्वीकार गरेका थिए। फिक्सिङ गराउने गिरोहबारे तिनै खेलाडीले प्रहरीलाई खबर गरेका हुन्। त्यसबारे सुराग पाएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूमाथि अनुसन्धान अघि बढाएको थियो। खेलाडीसँग भेटेर फिक्सिङ खेल्न आग्रह गरेको भोलिपल्ट नै उनीहरू पक्राउ परेका हुन्। उनीहरू विरुद्ध प्रहरीले सट्टेबाजी गर्न नहुने कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। यहाँनिर एउटा सकारात्मक पक्ष के छ भने नेपाली खेलाडीले करोडौंको अफर लत्याएर इमान्दारिता देखाएका छन्। हो, यति गरिदिए सट्टेबाजहरूको प्रयास असफल हुनेछ।